पटक आयोजना भएको साफ महिला क्लब च्याम्पियनसिपको उपाधि भारतको इस्ट बंगालले जितेको छ। दशरथ रंगशालामा भएको खेलमा नेपालको एपीएफ क्लब 3-0 ले पराजित भएको हो। बंगालकी कप्तान फलिजा इक्विपुटको 2 गोल मद्दतमा नेपालको एपीएफलाई 3-0 ले हराउँदै इस्ट बंगाल च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा करिब 8,000 भन्दा बढी दर्शकको उपस्थिति रहेको खेलमा घरेलु टोली एपीएफले फाइनलमा इस्ट बंगाल सामु खासै अवसर बनाउन सकेन। इस्ट बंगालका लागि कप्तान फलिजा इक्विपुटले 2 तथा सिल्की देवी हिनानले 1 गोल गरिन्। कप्तान फलिजाले 22औं मिनेटमा गोल गरेकी थिइन्। इस्ट बंगालकी सरिता युमनानको प्रहार मनमया दमाईले हेड मार्फत क्लियर गर्न खोजे पनि सफल नभएपछि फलिजाले बल पाइन्। उनले हानेको प्रहार गीता राणालाई लाग्दै गोल भएको हो। 35औं मिनेटमा असला देवीको क्रसमा सिल्की देवी हिनानले पेनाल्टी बक्सभित्रबाट हेड मार्फत गोल गर्दै अग्रता दोब्बर पारिन्। त्यसपछि झनै एपीएफलाई उक्त गोल भारी पर्न गयो। पहिलो हाफमा चित्तबुझ्दो प्रदर्शन गर्न नसकेको एपीएफ दोस्रो हाफ सुरु भए लगत्तै फेरि तेस्रो गोल खान पुगे। फलिजाले व्यक्तिगत दोस्रो गोल गर्दै इस्ट बंगाललाई 3-0 ले अगाडि राखिन्। फलिजाले पेनाल्टी बक्सको बाहिरबाट गीता राणालाई छलाउँदै हानेको प्रहार गोल भएको हो। उक्त गोल एपीएफकी गोलकिपर अञ्जना राणा मगरको गल्तीमा भएको थियो। त्यसपछि कुनै गोल भएनन् र इस्ट बंगाल च्याम्पियन बन्यो। च्याम्पियन इस्ट बंगालले 10,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्दा उपविजेता बनेको नेपालको एपीएफले $5,000 पाएको छ। टुर्नामेन्टको मोस्ट भ्यालुएबल प्लेयर बंगालकी कप्तान फलिजा इक्विपुटले जितिन्। त्यस्तै उत्कृष्ट गोलकिपरको अवार्ड पन्थोई चानुले प्राप्त गरिन्। उपाधि जित्ने क्रममा इस्ट बंगाल अपराजित रहेर कुनै गोल समेत खानु परेन। युगाण्डा राष्ट्रिय महिला फुटबल टिमकी उपकप्तान समेत रहेकी फलिजा काठमाडौँमा भएको प्रतियोगिताभर पुरै छाइन्। उनले कुल 9 गोल गरिन्। पहिलो खेलमा ट्रान्सपोर्ट युनाइटेड लेडिज विरुद्ध 2 गोल गरेकी उनले नसरिन स्पोर्ट्स एकाडेमी विरुद्ध 5 गोल गरिन्। फलिजा त्यस्तै खेलाडी हुन् जसले सन् 2018मा युएईएफ महिला च्याम्पियनसिप लिग अन्तर्गत काजाखस्तानको बिग काजीगढबाट खेल्दै बार्सिलोना विरुद्ध गोल गरेकी थिइन्। फाइनल अघि दुवै टोली अपराजित थिए, तर फाइनलमा इस्ट बंगालले आफू बलियो भएको प्रमाणित गर्यो। बाक्लो संख्यामा उपस्थित भएको नेपाली समर्थनमा यसपटक निराशापन फेरि पनि छाउन पुग्यो। विदेशी खेलाडी बेगर त्यसमा पनि सावित्रा भण्डारी साम्बा, प्रीति राई, सविता राणा मगर जस्ता खेलाडीको अनुपस्थितिले एपीएफलाई भारी पर्न गयो। दर्शकबिन, हामी निरन्तर रूपमा नेपाली खेलकुद जगतका यस्ता यस्तै अपडेटहरूको साथमा आउनेछौँ र अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा चाहन्छौँ। धन्यवाद।